सरकारले एक्कासी आएर चाहिँ ब्रिज कोर्स रोक्नुपर्छ भन्ने कुरालाई जोडेर डिमान्ड एन्ड सप्लाई के छ भन्ने कुरातिर चाहिँ फोकस हुने कि व्यवसाय बन्द गर भन्नतिर चाहिँ लाग्नु सरकारको नियति के हो भन्ने कुरामा चाहिँ हामी यो धरौटीले पनि हामीलाई चाहिँ त्यो कुरामा सशङ्कित बनाएको छ। त्यो कारणले गर्दा यो व्यवसायमा धरौटी आवश्यक छैन, पूर्ण रूपबाट यसलाई निषेध गर्नुपर्छ। व्यवसायलाई निरीक्षण गर्नुपऱ्यो, निगरानी गर्नुपऱ्यो, गलत गर्नेलाई कारबाहीमा लिएर आउनु पर्यो। एउटै बास्केटमा राखेर चाहिँ कन्सल्टेन्सी व्यवसायीलाई गलत छौ भन्ने प्रमाणित गर्नतिर चाहिँ लाग्नु भएन र गलत गर्नेलाई कारबाही गर्नु पर्यो र यो धरौटीको औचित्य छैन भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपबाट चाहिँ यसमा चाहिँ हामी विरोधमा छौँ। त्यसै गरी सञ्चालनको मापदण्ड, यो व्यवसाय अघि पनि मैले जोडेँ, यो व्यवसाय विशुद्ध एउटा शैक्षिक परामर्श क्षेत्र हो जुन एउटा कोठा, एउटा टेबल, एउटा रुम, एउटा अफिसबाट पनि सञ्चालन गर्न सक्ने। तर यसलाई चाहिँ कहीँ न कहीँ यो मापदण्डले लगेर यसलाई शैक्षिक संस्थाको मान्यता दिइएको हो कि वस्तु चाहिँ मलाई चाहिँ पर्सनल फिल भएको कुरा हो। शैक्षिक संस्थाको मापदण्ड लगेर यो एउटा परामर्श व्यवसायमा लगेर जोड्नु गलत हो। त्यो कारणले गर्दा चाहिँ एउटा किराना पसलहरूलाई भोलि बिहान तिमी भाटभटेनीको मापदण्ड पुऱ्याउ भनेर चाहिँ लाद्नु त आवश्यकता त छैन नि। भोलि बिहान सबै एउटा क्लिनिकलाई पनि गएर चाहिँ तिमीले चाहिँ मेडिसिटी बराबरको अथवा चाहिँ अरू ठुलो हस्पिटल बराबरको मापदण्ड पुऱ्याउनु भनेर चाहिँ भन्ने कुरातिर जाने कि यसको उद्देश्य के हो, यो व्यवसाय केमा टिकिया छ भन्ने कुरातिर जाने। एउटा परामर्श व्यवसाय विशुद्ध एउटा कोठामा गर्न सक्छ भने उसको लागि चाहिँ यो किसिमको मापदण्ड कहाँबाट आउँछ? अपाङ्ग मैत्री संरचना हुनुपर्ने हैन। यस्ता चिजहरूले गर्दा चाहिँ हामी एकदमै यो व्यवसायलाई कहीँ न कहीँ सरकारले चाहिँ विशुद्ध रूपबाट बन्द गर्न खोजेको हो या अथवा यसलाई चाहिँ ठुला चाहिँ व्यापारीहरूको इन्ट्री गराउनलाई चाहिँ यसलाई चाहिँ प्रयत्न रहेको हो भन्ने कुरामा चाहिँ हामी सशङ्कित भएका छौँ। किन भन्दा अहिलेसम्म यो व्यवसायमा एउटा मिडल क्लास पिपुलहरूले जसले चाहिँ सानो लेभलमा अर्गनाइजेसन चलाएर सेवाग्राही दिइरहेकोमा चाहिँ भोलि बिहान यसमा चाहिँ ठुला बिजनेस ओनरहरूलाई अथवा बिजनेस स्टेकहरूलाई चाहिँ यो इन्डस्ट्रीमा चाहिँ इन्ट्री गराउन खोजिएको हो कि यस्ता किसिमका मापदण्ड चाहिँ राखिएर भन्ने कुरामा चाहिँ हामी एकदमै सशङ्कित छौँ। त्यो कारणले गर्दा चाहिँ सरकारले पहिला त यो व्यवसायको धरातल के हो भन्ने कुरा बुझेर मात्र यसको मापदण्ड तय गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। र नेपालभित्र सेवा गर्दा नेपालको कानुन दायरामा आउनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ केमा जोड दिन खोजिरहेको छु भने यहाँनिर नेपाली व्यवसायीहरू जसले चाहिँ रजिस्टर गरेर गरिराख्नु भएको छ त्योहरूलाई त नियम कानुन बनिरहेछ, तर विभिन्न किसिमका पोर्टलहरू, टेक कम्पनीहरू त्यो इन्डियाबाट अथवा अरू देशबाट सञ्चालन कम्पनीहरू नेपालमा आएर रेगुलर रूपबाट नेपाली विद्यार्थीहरू लिएर गइराख्नु भएको छ। उनीहरूको लागि कहीँ पनि यो नियम, यो चाहिँ नियमावलीमा चाहिँ यसमा चाहिँ त्यो राखिएको छैन र त्यसमा उठाइएको छैन। यसले गर्दा चाहिँ जसले चाहिँ विदेशीहरूले नेपालमा आएर लिएर गइरहेको बिजनेसलाई चाहिँ ओपन अप गरिराख्ने, छोडिदिइराख्ने, जो चाहिँ यो इन्डस्ट्रीमा बसेर अथवा नेपालको चाहिँ हरेक कानुनहरू पुरा गरेर अगाडि बढेको संस्थाहरूलाई चाहिँ झन् टाइट गर्दै लिएर गएर चाहिँ यो खुल्ला अर्थतन्त्रको सोच बनाएर चाहिँ विदेशीलाई मात्रै व्यापार गर्ने अनुमति दिन खोजिएको हो कि अथवा चाहिँ यसलाई कहीँ पनि दायरामा लिएर आउन नखोजेको भन्ने कुरामा चाहिँ हामी एकदमै सशङ्कित छौँ। त्यो कारणले गर्दा विदेशी संस्थाहरू, विदेशी टेक कम्पनीहरू अथवा पोर्टलहरू अथवा चाहिँ जसले चाहिँ नेपालमा आएर बिटुबी बिजनेस गरिरहेछ उनीहरूलाई पनि गभर्मेन्टको दायरामा लिएर आउनुपर्छ, ट्याक्सेसनको दायरामा लिएर आउनुपर्छ, नेपालमा दर्ता गर्ने पोलिसीमा लिएर आउनुपर्छ, डेटा सुरक्षाको कुराहरू गर्नुपर्छ। हाम्रा नेपाली विद्यार्थीहरूको डेटाहरू विदेशी कम्पनीहरूले त्यसरी राखेर हाम्रो चाहिँ डेटा मिसयुज हुन सक्ने कुराहरूलाई चाहिँ हामी पूर्ण रूपबाट यो चाहिँ स्वीकार्ययोग्य हुने छैन। त्यो कारणले गर्दा उनीहरूलाई पनि यो क्राइटेरियामा लिएर आउनुपर्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपबाट चाहिँ असम चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। त्यसै गरी यो इन्डस्ट्रीलाई एबिसी ग्रेडिङको कुराहरूमा चाहिँ जोडिराखिएको छ। सेवा दिने संस्थालाई एबिसी ग्रेडिङ कसरी गर्ने भन्ने कुरा चाहिँ पूर्ण रूपबाट अघि भने नि स्टेक होल्डरसित कहीँबाट पनि समन्वयन गरिरहेको छैन। सफलताको आधारमा ग्रेडिङ गरिनेछ। सफलता भने के? युनिभर्सिटीको अक्सफोर्डमा तिमीले एडमिसन दिन सकेनौ, त्यो कारणले गर्दा तिमी चाहिँ सी ग्रेडिङमा गयो हो कि होइन, तिमीले चाहिँ अस्ट्रेलिया एप्लाई गरेको फाइल त्यो रिफ्युज भयो, त्यो कारणले गर्दा कन्सल्टेन्सी सी ग्रेडिङमा गयो भन्ने हो कि होइन। त्यो कारणले गर्दा चाहिँ एकदमै अस्पष्ट किसिमको नीति आइरहेको छ, स्पष्ट क्लियर गर्न सकिरहेको छैन सरकारले। त्यही भएर चाहिँ यो इन्डस्ट्रीको स्टेक होल्डरहरूलाई नराख्नुको उपज हो भन्न चाहन्छु म। यो अहिलेको नियमावली चाहिँ कमसेकम अहिलेको सरकारले त सुन्नुपर्छ नि। आज 70% भन्दा बढी त्यहाँका मन्त्रीज्यूहरू चाहिँ यो विदेशमा अध्ययन गरेर नेपालमा आउनुभएको छ र नेपालमा आज देश चलाइराख्नु भएको छ भने यो इन्डस्ट्रीको रेस्पोन्सिबिलिटी के थियो, यो इन्डस्ट्रीले यो देशमा दिएको भूमि के अरे दिएको योगदान के हो, आजको डायस्पोरा नेपाली डायस्पोरा इन्टरनेसनल लेभलमा जुन फैलिएको छ त्यो यो इन्डस्ट्रीले दिएको उपज हो भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ कहीँ न कहीँ भुल्न खोजिराख्नु भएको जस्तो देखिन्छ। आजको डेटमा सयौँ विद्यार्थीहरू विदेशमा गएर आफ्नो अध्ययन पनि पुरा गर्नुभएको छ, आफ्नो फाइनेन्सियली पनि क्यापेबल बनाउनु भएको छ, तर यो इन्डस्ट्रीलाई चाहिँ ग्रेडिङमा राखेर ट्याग लगाउने काम, भोलि बिहान चाहिँ कुनै एउटा कर्मचारीको हातमा चाहिँ यो व्यवसाय एउटा सिङ्गल हातमा ग्रेडिङमा लगेर चाहिँ होल्ड गरिदिने काम र व्यवसायलाई बन्द गराउने काम गराउनको लागि यो प्रावधान ल्याउन खोजिएको हो कि भन्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ। र यस्तो कच्चा किसिमको त्यहाँ कानुन नियमावली बनिरहेको छ, व्यवसायीहरूलाई सर्टेन समयमा रिन्यू आउनु भएन भने खारिजै गरिनेछ भनेर कहीँ न कहीँ सरकारले चाहिँ धरोटी राख्ने अनि त्यो धरोटी चाहिँ असुलिहाल्ने भन्ने किसिमको चाहिँ उपाय निकाल्न लागेको हो कि भन्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ। किन भन्दा धरोटी राख्ने 15 दिनमा तिमी रिन्यू गर्न आएनौ भने खारेजी, अनि त्यो खारेजीले त के सरकारले चाहिँ पैसै उठाउन खोज्या हो त होइन। त्यो कारणले गर्दा चाहिँ कमसेकम यसको एउटा चाहिँ अन्तिम उपाय त तपाईँको चाहिँ कानुनी उपायहरू हुन्छ होला, लाइसेन्स खारिजी भन्दा पनि सर्टेन फाइनहरूको कुराहरू हुन्छ होला होइन। यी चिजहरूलाई चाहिँ कहीँ न पनि मेन्सन नगरिकन एकैचोटि 15 डेजभित्रमा तपाईँहरू रिन्यू प्रोसेसमा आउनु भएन भने कम्पनी खारेजी हुन्छ भन्ने किसिमका चाहिँ सेन्टेन्सहरूले यो व्यवसायलाई अलि तरङ्गित तर्सित बनाएको अवस्था चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अघि पनि भने सेवा गुणस्तर चाहिँ ग्रेडले होइन व्यवहारले देखाउनुपर्छ। त्यो व्यक्ति सेवा क्षेत्रलाई चाहिँ गुणस्तर दिनको लागि चाहिँ त्यसै गरी जिम्मेवारी संस्थाको नियन्त्रणभित्र सीमित हुनुपर्छ। मुख्य दायित्व सही परामर्श, आवेदन सहजीकरण र प्री डिपार्चर सहयोगको सीमित गर्नुपर्छ। व्यक्तिगत निर्णय विदेश पुगेपछि विद्यार्थीका व्यक्तिगत निर्णय संस्थाको नियन्त्रणभन्दा बाहिर हुन्छ, जसले गर्दा विद्यार्थी विदेश गइसकेपछि कति विद्यार्थीहरू युनिभर्सिटीको पढाइमा गइसकेपछि त्यो चाहिँ हामी संस्थासित जोडिने एकदमै कम हुन्छ। त्यो दायित्व पनि एउटा चाहिँ कन्सल्टेन्सीलाई ल्याएर थोपर्ने कामहरू देखिन्छ। तेस्रो पक्षमा निर्णयका लागि परामर्श संस्थालाई कानुनी रूपमा जिम्मेवार बनाउनु हुँदैन। किन भन्दा भोलि बिहान युनिभर्सिटीमा गएको पढाइ गरिरहेको विद्यार्थी अथवा चाहिँ युनिभर्सिटीको वस्तुस्थितिलाई लिएर आएर कन्सल्टेन्सी व्यवसायकोमा चाहिँ जिम्मेवारी थुपर्न हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट छौँ। र प्रष्ट सम्झौता हुनुपर्छ। सेवा ग्राहीले र सेवा दिने र सेवा लिने व्यक्ति बिचको चाहिँ प्रष्ट सम्झौता हुनुपर्छ। उनी कुन कलेजमा कुन युनिभर्सिटीमा उसले परामर्श लिएको छ र त्यसमा गल्ती गरिएको छ भने कारवाही गर्नुपर्छ। उसले जानुभन्दा अगाडि उसले लिएको परामर्श, उसले लिएको चाहिँ डिटेलमा चाहिँ दुवै पक्ष बिचको प्रष्ट सम्झौता हुनु आवश्यक छ, जसले गर्दा भोलि बिहान गइसकेपछि अलग किसिमको आरोप प्रत्यारोप गरेर चाहिँ इन्डस्ट्रीलाई धाराशाही बनाउने काम गरिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ। र विदेशमा गएका विद्यार्थीहरूलाई संरक्षणको कुराहरू जोड्नु आवश्यक छ। आज विदेश जाने विद्यार्थी हरेक विद्यार्थीले 3% ट्याक्स तिरेर विदेश जानुभएको छ। रफली हेर्ने भने लगभग 40-50 हजार जति, 20देखि 50 हजारको हाराहारीमा एउटा विद्यार्थीले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नुहुन्छ र शिक्षा मन्त्रालयमा त्यो ट्याक्सको त्यो 3% ट्याक्सको चाहिँ यति ठुलो रकम बढिसकेको छ, तर विद्यार्थीको हक हितको लागि त्यहाँ कहीँ न केही नै त्यसलाई प्रयोग गर्न सकिएको छैन। त्यो कारणले गर्दा विदेश जाने विद्यार्थीको लागि बिमाको चाहिँ बिमा क्लियरली गर्नुपर्छ र त्यसका लागि विदेश अध्ययनमा जोखिमबाट सुरक्षा दिनको लागि चाहिँ बिमा आवश्यक छ। र बिमाले भोलि बिहान उसको ट्युसन प्रोटेक्टको कुराहरू होस् अथवा चाहिँ उसको पर्सनल लाइफको कुराहरू होस्, हरेक कुरालाई सुरक्षा दिने गरेर चाहिँ बिमा लिएर आउनु आवश्यक छ र त्यसलाई कम्पलसरी गराउनुपर्छ हरेक जाने विद्यार्थीलाई। यो एउटा विद्यार्थी, दुईवटा विद्यार्थी अथवा लिमिटेडले मात्र होइन। कति हामी त पर्सनल गाइडेन्स त गरिरहेछौँ। अहिले नेपालमा केही बिमा कम्पनीहरूले विद्यार्थीको ट्युसन प्रोटेक्टकोमा चाहिँ उनीहरूको पर्सनल लाइफ, हेल्थ इन्सुरेन्स कुराहरूमा चाहिँ विदेश जाँदाखेरिकोमा पनि उनीहरूले सर्टेन एकदम सानो सानो एमाउन्टमा पनि त्यो सपोर्ट गरिरहेका छौँ। तर यसलाई चाहिँ इन्डिभिजुअल कम्पलसरी बनाएर गभर्मेन्टले यसलाई चाहिँ लिएर आउनुपर्छ र विद्यार्थी संरक्षण कोषको स्थापना गर्नुपर्छ। यो कुरा कहीँ पनि मेन्सन गरेको छैन। मैले भने नि, यसमा नियमले कहीँ न कहीँ यो व्यवसायलाई बन्देज गर्न मात्र, बन्द गर्न मात्र खोजिएको मात्र भन्ने कुरा चाहिँ फिल आइरहेको छ, जसले विद्यार्थी हकहितका लागि बिमाको कुराहरू, संरक्षणको कुराहरू, यो कुराहरू चाहिँ कहीँ पनि मेन्सन गरेको छैन। त्यो कारणले गर्दा विद्यार्थी बिमा, विद्यार्थीले विदेश अध्ययनका जोखिमबाट चाहिँ सुरक्षा हुनको लागि विद्यार्थी संरक्षण कोष अथवा बिमाको सुरुवात गर्नु आवश्यक छ। अघि पनि भने, नवीकरणको सुधारको अवसर, ग्रेस पिरियड आवश्यक छ। यो कुराहरू अघि पनि मैले जोडि नै सकेको छु। विद्यार्थी संरक्षण र क्षेत्रको विकास एउटै नियामकीय लक्ष्य हुन्। पारदर्शिता, उत्तरदायित्व, चरणबद्धता, प्रभावकारी नियमन, यो कुरा नहुन सकेका कारणले गर्दा चाहिँ आज यो व्यवसाय दिन प्रतिदिन बढिरहेको छ र यो व्यवसायमा चाहिँ प्रभावकारी नियमन नभएको कारणले गर्दा पनि यसमा सही र गलत के हो भनेर छुट्याउन नसकेर सरकारले एउटै बास्केटमा राखेर कन्सल्टेन्सी व्यवसायीलाई नै गलत ट्याग लगाउने कार्य भइरहेको छ। त्यो कारणले गर्दा यहाँ 20औँ 30औँ वर्षदेखिबाट यो इन्डस्ट्रीमा काम गरिराख्नुभएका सिनियर दाईहरू, हरेक व्यक्तिहरूले यो व्यवसायमा एउटा भविष्य बनाउन र अरूको पनि भविष्य बनाउनको लागि, आफ्नो भविष्य र अरूको पनि भविष्य बनाउनको लागि काम गरिराख्नु भएको छ। तर एउटा ट्याग लाएर एउटा कन्सल्ट्यान्ट हुँ भन्ने कुरामा नै कहीँ डाउट गर्नुपर्ने अवस्था क्रिएट भइरहेको म देख्छु। त्यो कारणले गर्दा चाहिँ प्रभावकारी नियमन एकदमै आवश्यकता छ भन्ने कुरा राख्दै र मेन कुरा त यो व्यवसायलाई बाट देशले के पाइरहेको छ र आजको हाम्रो समाजको डेभलपमेन्टमा यो व्यवसायले कहाँ भूमिका, के भूमिका खेलिरहेको छ भन्ने कुरा चाहिँ अहिलेको सरकारले बुझ्न नसकेको जस्तो लाग्छ। तथापि उहाँहरू आफै पनि एब्रोडमा पढेर अथवा चाहिँ आउनुभएको छ र त्यो लेभलमा हुनुभएको छ भने आज आएर फेरि विद्यार्थीहरूलाई रोक्ने, एब्रोडमा जानबाट वञ्चित गराउने र हाम्रो क्रय शक्ति के हो, हाम्रो विदेशमा पढ्न जान सक्ने अवस्था के हो र हामी कसरी त्यसलाई सेफ ल्यान्डिङ गर्न सक्छौँ र त्यसबाट हामीले कसरी बेनिफिट लिन सक्छौँ भन्ने कुरामा चाहिँ सरकार फोकस नभइकन यो इन्डस्ट्रीलाई चाहिँ बन्द गराउने चक्करमा लागेको चाहिँ हाम्रो महसुस छ। किन भन्दा आजका एनआरएनहरू, आजका चाहिँ विदेशी डायस्पोरा, नेपाली डायस्पोराहरू विदेशमा रहेका यी सबै यही इन्डस्ट्रीको उपज हो। आज हामी एनआरएनलाई रेड कार्पेट बिछ्याएर चाहिँ देशमा आएर इन्भेस्ट गर्नौँ भनेर भनिराख्दाखेरि आज विदेश जाने विद्यार्थीलाई त्यो सहजीकरण गरेर उनीहरूलाई भोलि देशप्रतिको माया जगाउने काममा चाहिँ हामी कहीँ न कहीँ चुकिरहेको छौँ। हरेक कुरामा चाहिँ अब्सट्याकल क्रिएट गरिरहेका छौँ। अनि त्यो अब्सट्याकलको बावजुद एउटा विद्यार्थीहरू विदेश जाँदाखेरि उसको देशप्रतिको चाहिँ भावना के रहन्छ भन्ने कुरा चाहिँ आजको यो सरकारले बुझ्नु आवश्यक छ र यो नियमावली त्यो अनुसार ल्याउनु आवश्यक छ भन्ने कुरामा चाहिँ म यहाँहरू सबैजनालाई क्लियर गर्दै मेरा भनाइ यहीँ नै राख्छु। हस्त, धन्यवाद।